पोखरा जाने क्रममा यहाँ हाम्रो दाजुले चाहिँ मिठो एकदम चना चटपट बनाउनु हुँदो रहेछ यो मुगलिनमा। यहाँ चाहिँ 50 रुपियाँ 100 रुपियाँको चटपटी बन्ने रहेछ। यहाँ फेरि अन्तभन्दा स्पेसल हुन्छ है, चना भुजा ए के के हो के के अमिलो यस्तो हालेर चाहिँ ट्याक्क बनाइदिनु हुँदो रहेछ। कति वर्ष भयो तपाईँले यहाँ चटपटी बेच्न थाल्नुभयो?
भयो 30 वर्ष।
30 वर्ष। घर कहाँ हो तपाईँको?
मेरो घर त गौर।
गौर।
रौथरमा पर्छ।
हजुर?
रौथर पर्छ, रौथर।
ल हेर्नु, रौतहटको मान्छे आएर यहाँ यसरी चाहिँ कति वर्षदेखिबाट चाहिँ व्यवसाय गरिरहनु भएको छ। तपाईँहरू पनि यहाँ मिठो चटपटी खाने भए चाहिँ यहाँ मुगलिनमा आउँदाखेरि ट्याक्कै मुगलिन अगाडि होइन कि अलि तल पुलनेरि रोकिनु होला। पुल जाँदा जाँदै देब्रे साइडमा रहेछ। पोखरा जाँदाखेरि, हेटौँडा जाँदाखेरि, काठमाडौँ जाँदाखेरि चाहिँ दाहिने साइडमा पर्यो। तपाईँहरू पनि आएर यहाँ मुगलिनको मिठो चटपटी खान सक्नुहुन्छ। ल यो मुगलिन बजार भयो। यहाँ मुगलिन बजारमा चाहिँ दाजुले एकदम मिठो चना चटपट बनाउनु हुँदो रहेछ। सबै हालिदिनु भयो भने अलि धेरै धेरै, मैले तपाईँको भिडियो बनाएर भाइरल बनाइदिन थालेको छु, अलि धेरै धेरै हालिदिनुपर्छ है फेरि। र यो भिडियोलाई चाहिँ सबैले लाइक कमेन्ट गर्नु पऱ्यो। ट्याक्क हाम्रो गौरको दाजुलाई चाहिँ भाइरल बनाइदिनु पऱ्यो। अनि त्यसपछि अरू अरू युट्युब च्यानलहरूले पनि ट्याक्क हालुन्। उहाँलाई चाहिँ उहाँको चाहिँ मेहनत, उहाँको परिश्रम चाहिँ यहाँ देखिएको छ। तपाईँहरूले उहाँको लागि भए पनि एक लाइक, एक कमेन्ट अनि एक सेयर चाहिँ गरिदिनु होला। दाजु चटपटी बनिसक्यो? ल हेर्नुहोस् यहाँ ट्याक्क कति धेरै दिनु हुँदो रहेछ। ल तपाईँहरू पनि आउनु होला है। यति माथिसम्म पारेर ट्याक्क चम्चा हालेर दाजुले चाहिँ चना चटपट बनाएर दिनुभयो। ल दाजुलाई धेरै धेरै धन्यवाद है त।